नुवाकोटको तारुका चौतारा गाउँमा विदेशी आफैले अस्पताल निर्माण गरेका छन्। भूकम्प लगत्तै नेपाल घुम्न आएका स्विस पर्यटकले तारुका गाउँमा अस्पताल नभएको थाहा पाएपछि आफै संलग्न भएर अस्पताल निर्माण गरेका हुन्। करिब 2 महिना लगाएर निर्माण सम्पन्न गरिएको अस्पतालको सहरी विकास मन्त्री अर्जुन नरसिंह केसीले एक समारोहका बीच उद्घाटन गर्नुभयो। पर्यटन व्यवसायी मोहन लम्साल र पत्रकार शिव अधिकारीको अगुवाईमा तारुका गाउँमा 3 विद्यालय र 1 अस्पताल पनि निर्माण भएको छ। विदेशीको प्रत्यक्ष सहयोगमा आफै संलग्न भएर करिब 3 करोडको लागतमा विद्यालय अस्पताल निर्माण भएको पर्यटन व्यवसायी लम्सालले जानकारी दिनुभयो।
मैले तपाईँको मिडिया मार्फत यो के भन्न चाहेको हो भने हामीले कोअर्डिनेसन गर्दा म एउटा साधारण पर्यटन व्यवसायीले यहाँ 3वटा स्कुल, एउटा हस्पिटल टोटलको लागत गर्दाखेरि करिब करिब यो सबैको हाराहारी 3 करोडको काम भएको छ अहिलेसम्म। र अर्को हाम्रो करिब करिब 400 घरलाई पुग्ने खानेपानीको हाम्रो अब छिट्टै सुरु गर्दैछ हामीले त्यो प्लान। र यही हस्पिटल पनि राम्रोसँग हामीले सञ्चालन गर्न सकेमा अघि पनि उहाँ विदेशीले चाहिँ मलाई प्रोमिस गर्नुभएको छ, 30 कोठासम्मको चाहिँ पछाडि एक्सपान्ड गर्न सक्ने, यसलाई एड अन गर्न सक्ने योजना उहाँहरूसँग छ। यो चाहिँ हाम्रो प्लान हो।
उद्घाटन समारोहलाई सम्बोधन गर्दै सहरी विकास मन्त्री केसीले गाउँको विकासमा राजनीति गर्न नहुने बताउनुभयो। गाउँको विकासमा सबै मिले हरेक योजना सम्भव हुने उहाँले बताउनुभयो।
हामी आफ्नो आफ्नो विचारमा रहौँला पनि, तर राजनीतिमा मात्रै प्रतिस्पर्धा हुन्छ, विकासमा प्रतिस्पर्धा गर्नु हुँदैन। विकासमा सबै मिलेर कसरी हाम्रो गाउँको विकासको निम्ति, हाम्रो आउने भोलि भावी पिँढीको विकासको निम्ति र नेपालमा नसके आफ्नो गाउँ र छिमेकीमा नयाँ समाज निर्माण गर्न सक्छौँ, त्यतातिर हामीले एकबद्ध भएर काम गर्नुपर्छ।
अस्पताल बनाउन स्विस पर्यटक गाउँमै बसी आफै नै श्रमदान गरेका थिए।